कार्यमूलक लेखा परीक्षण बारे आज चर्चा गर्नेछौँ। कार्यमूलक लेखा परीक्षण वा पर्फर्मेन्स अडिटिङ एउटा नयाँ अवधारणा पनि हो लेखा परीक्षणमा। तपाईँहरू सम्पूर्णमा नमस्कार। 4.3मा शाखा अधिकृतको दोस्रो पत्र अन्तर्गत एकाइ 4 को 4.3मा आज म नेपालमा सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणालीको पार्ट 9मा कार्यमूलक लेखा परीक्षणबारे चर्चा गर्दैछु। पर्फर्मेन्स अडिटिङ चाहिँ अहिलेको आवश्यकता नै हो। सरकारी कार्यालयहरूमा भएको खर्च कतिको प्रभावकारी रूपमा खर्च भयो, औचित्यता त्यसमा थियो कि थिएन, कार्यदक्षता कस्तो रह्यो भन्ने कुराको सम्पूर्ण परीक्षणको लागि पर्फर्मेन्स अडिटिङ एकदम आवश्यक भइसकेको छ। कार्यमूलक लेखा परीक्षण भनेको स्रोत साधनको व्यवस्थापन र उपयोगमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको पक्षलाई मध्यनजर राखी मूल्याङ्कन र विश्लेषण गर्नु हो। यसले चाहिँ मितव्ययिता, कार्यदक्षता, प्रभावकारितालाई चाहिँ यसले तपाईँको मापन गर्छ, परीक्षण गर्छ। यस प्रकारको लेखा परीक्षणले कार्य सम्पादनको वास्तविकता बुझ्न, उपलब्ध स्रोतको उपयोग र त्यसबाट प्राप्त नतिजाको मूल्याङ्कन गर्न मद्दत पुर्याउँछ। कार्यमूलक लेखा परीक्षणमा व्यावसायिक र सरकारी संस्थाहरूले गरेको कार्यका परिणामहरूको वास्तविकता र असरको विश्लेषण गरिन्छ र त्यसको आधारमा सुधारका लागि सुझावहरू पनि प्रस्तुत गरिन्छ। नेपालमा विक्रम सम्वत 2029 सालदेखि कार्यमूलक लेखा परीक्षणको सुरुवात भएको हो। यस लेखा परीक्षणले कार्यहरूको मूल्याङ्कन गर्दै देखाउँदछ कि स्रोत र साधनहरूको उपयोग कतिको उचित र प्रभावकारी रूपमा भएको छ, स्रोत साधनहरूको उपयोग कति उचित र कति प्रभावकारी रूपमा भएको छ भन्ने कुरालाई यसले देखाउँछ। यसमा न्यूनतम लागत र न्यूनतम समयमा तोकिएको गुणस्तरको वस्तु वा सेवा प्राप्त भएको छ कि छैन भन्ने कुरा पनि जाँचिन्छ। साथै उद्देश्य प्राप्ति र लक्षित प्रतिफल हासिल भएको छ कि छैन भन्ने कुरा पनि यसमा समावेश हुन्छ। यस लेखा परीक्षणको मुख्य उद्देश्य भनेको स्रोत साधनको सामर्थ्यपूर्ण उपयोग र कार्य सम्पादन सुधार गर्नु हो। यसबाहेक अन्य उद्देश्यहरूमा कार्यमूलक लेखा परीक्षण केवल वित्तीय कारोबार र व्यवस्थापनमा सीमित छैन। यसले सम्बन्धित नीतिगत, कानुनी र व्यवस्थापकीय पक्षमा पनि ध्यान केन्द्रित गर्दछ। यसले कमजोरीहरूको पहिचान मात्र गर्दैन, सुधारका लागि उपयुक्त सुझावहरू पनि प्रस्तुत गर्दछ। अब कार्यमूलक लेखा परीक्षणको उद्देश्यहरूमा हेर्ने हो भने चाहिँ पहिलो उद्देश्य चाहिँ मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता मूल्याङ्कन गर्नु। दोस्रो उद्देश्य भनेको व्यवस्थापन र नियन्त्रण प्रणालीका कमजोरी पहिचान गर्नु। तेस्रो उद्देश्य भनेको कार्य सम्पादन प्रतिवेदन प्रणालीमा सुधार ल्याउनु। त्यसै गरी आन्तरिक नियन्त्रण र सार्वजनिक जवाबदेहिता वृद्धि गर्नु पनि कार्यमूलक लेखा परीक्षणको उद्देश्य रहेको छ। अब यसको महत्त्वहरूमा चाहिँ स्रोत साधनको व्यवस्थापनमा सुधार ल्याउन यो महत्त्वपूर्ण हुन्छ। अर्को मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता अभिवृद्धि गर्नु पनि यसको महत्त्व रहन्छ। कार्य सम्पादन प्रतिवेदन प्रणालीको विकास गर्नु पनि यसको अर्को महत्त्व रहेको छ। सही र पारदर्शी प्रतिवेदन प्रणालीले कार्य सम्पादनको वास्तविक मूल्याङ्कन गर्न सम्भव बनाउँछ र यसले सरकार र सङ्गठनलाई कार्य सुधार गर्न पनि प्रेरित गर्छ। सार्वजनिक जवाबदेहिता अभिवृद्धि गर्नु यसको अर्को महत्त्व हो। त्यसै गरी स्रोत साधनको उपयोगमा नैतिकता र सदाचारिता प्रवर्धन गर्नु यसको अर्को महत्त्व हो। आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोल सिस्टमलाई बलियो बनाउनु, सुदृढ बनाउनु पनि यसको अर्को महत्त्व हो। त्यसै गरी नीति निर्माण र सुधारमा सहयोग पुर्याउनु पनि यसको अर्को महत्त्व हो। यस परीक्षणको मार्फत प्राप्त सुझाव र सूचनाले नीति निर्माण र सुधारका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यही भएर कार्यमूलक लेखा परीक्षणको महत्त्व अहिलेको समयमा बढ्दै गएको छ। पारदर्शिता र सुशासन विकास गर्नु पनि यसको अर्को महत्त्वको रूपमा रहेको छ। कार्यमूलक लेखा परीक्षणले पारदर्शिता र सुशासनमा सहयोग पुर्याउँछ, जसले दिगो र जनमुखी व्यवस्थापनमा योगदान पुर्याउँछ। समग्रमा भन्ने हो भने कार्यमूलक लेखा परीक्षणले संस्थाहरूको कार्य सम्पादनको विश्लेषण गर्दै सुधारका लागि प्रभावकारी उपायहरू प्रदान गर्छ र पारदर्शिता, जिम्मेवारी र दक्षतामा सुधार ल्याउन पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। आजको लागि यति नै। तपाईँ सल्लाह, सुझाव र टिप्पणी गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।